आज चाहिँ सुदूरपश्चिमको चाहिँ प्रस्तावित राजधानी सहर गोदावरी नगरपालिकाको प्रोजेक्ट हुँदै गर्दा आज जुन यो लगभग सबैभन्दा हाम्रो ठुलो प्रोजेक्टको रूपमा हाम्रो कार्यक्रममा हामीले सम्पन्न गरिरहेका छौँ र यसका निमित्त म एडिबीलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। लगानीसहित उहाँको हुँदै गर्दाखेरि इन टाइममा काम गरेका कन्ट्र्याक्टर साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र आज गोदावरीको चाहिँ एउटा फोहोर व्यवस्थापनको पाटो एउटा समस्या टरेको छ भन्ने कुरा हामीले विश्वास गरेका छौँ र यसले वास्तवमा स्वच्छ सहर निर्माण गर्नमा चाहिँ ठुलो योगदान पुर्याउनेछ भन्ने कुरामा पनि हामीले विश्वास गरेका छौँ। र अहिले अब अलिकता कसो पनि हिजोको डेटमा जुन एउटा ट्रेन्ड थियो, मान्छेले चाहिँ कन्सियसनेस हुँदै गर्दाखेरि पनि चाहिँ त अहिले कस्तो परिपाटी छ भन्नुहुन्छ भने तपाईँ या म पसले छु, पसलको फोहोर चाहिँ एउटा ठाउँमा थुपारिदिन्छु, फोटो खिच्छु, ल यो मेरो के गरेको छ भन्ने खालको परिपाटी अहिले पनि छ। त्यो नगरिदिनु पनि यही मिडिया मार्फत म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र अहिले साधन स्रोत सबै कुराहरू व्यवस्थित भइसके पश्चात यो सहर हाम्रो हो र यो सहरलाई स्वच्छ हामी सबै मिलेर राख्ने हो। जनप्रतिनिधिको मात्रै काम नगरेर हामी यो नगरका बासिन्दाहरूको पनि हाम्रो जिम्मेवारी बन्छ भन्ने चाहिँ एउटा जिम्मेवारी का साथ साथीहरू हिँड्नुहुनेछ भन्ने कुरा पनि विश्वास गरेको छु। र अहिले चाहिँ यसको फोहोर व्यवस्थापनको पाटोमा हामीले सड्ने र नसड्ने दुईटै थरीको चाहिँ त यो फोहोरलाई चाहिँ त घरबाटै चाहिँ त सबैले चाहिँ त छुट्याएर दिउन् भन्ने हामीले अहिले चाहिँ अब यसको लागि चाहिँ हामीले अलिकता ओरिएन्टेसन पनि गर्दैछौँ। विभिन्न विद्यालयमा गएर विद्यार्थी भाइ बहिनीलाई सिकाउने कुराहरू, उहाँले आफ्नो घरमा गएर गार्जियनलाई भन्ने कुराहरू र अहिले विभिन्न मिडिया मार्फत हामी यसलाई चाहिँ अगाडि बढाइरहेको परिस्थिति छ। र एकैचोटि त नहोला, 3 महिना कन्टिन्यू हामी यसलाई अगाडि बढाउँछौँ र बिस्तारै गएर गोदावरीको चाहिँ स्वास्थ्यको समस्या चाहिँ समाधान हुने कुरामा हामीले विश्वास गरेका छौँ।
मेयर साहब, जस्तो यो अरू नगरपालिकाको पनि हुन्छ कि खालि गोदावरीको मात्रै हो यसमा?
होइन, अब यो अहिले त गोदावरीले चाहिँ सम्पन्न गर्यो। म त के पनि भन्न चाहन्छु भने यता छेउछाउको नगरपालिकाको साथीहरूलाई अब यसमा अरबौँको चाहिँ प्रोजेक्ट हो, यो अरबौँको प्रोजेक्टमा लगानी लगाएर चाहिँ गरिराख्नुभन्दा समन्वय गरेर यसो केही कोअपरेसन उहाँबाट पनि होस्। जसो हामी गौरीगङ्गामा चाहिँ उपस्थित भएको मेरो साथीहरूलाई, मेरो साथीहरूलाई अनुरोध गर्न चाहन्छु, उहाँहरूलाई त्यस्तो किसिमको जटिलता छ भने उहाँहरूले हामीले चाहिँ आपसमा चाहिँ समन्वय गरेर हामीले त्यहाँको पनि फोहोरलाई कसरी यहाँ व्यवस्थित पार्न सक्छौँ भन्ने कुरा अगाडि लैजाउँ र यसलाई व्यवस्थित तरिकाले सञ्चालन गर्नुमा त भोलि पालिकाको आफ्नो रिसोर्स नहुँदै गर्दा आज गोदावरीमा बन्यो त्यो ठुलो कुरा हो, तर गोदावरीले भोलि यसलाई व्यवस्थित तरिकाले व्यवस्थापनको पाटोमा चाहिँ अगाडि बढाउन सकिन्छ सक्दैन, यसको चाहिँ रिसोर्सले भ्याउने कि नभ्याउने भन्ने कुरा पनि छ। तसर्थ समन्वय गरेर हाम्रो यस क्षेत्रको चाहिँ यो चाहिँ फोहोर मैलो व्यवस्थापनको पाटोमा हामी कोअर्डिनेसनका साथ अगाडि बढ्दा अझ राम्रो होला भन्ने लाग्छ।